गाइजहरू, यो चाहिँ अब हाम्रो गाउँबाट मापेबाट चाहिँ सुरु हुँदैछ यात्रा सोताङसम्मको। आज हामी सोताङ घुम्न जाने हो, महाकुलुङ। अब हेरौँ बाटोको स्थिति कस्तो छ। यो चाहिँ छकेट भाइ चाहिँ अब तयारी छ राइडिङको लागि। हाम्रो यो खोटाङ्गे होटलबाट सुरु हुँदैछ। मुनिबाट पक्रिँदा हुन्छ क्या, यसरी नै यतिको पक्रिने क्या, पर्दैन क्या त्यो डन्ठा मात्रै पक्राउ।
यसरी माथि तल बताउनु के।
यो घरहरू देखा परतिरको। यो चाहिँ अब हामी चाहिँ लाग्यो हो महाकुलुङ सोताङतिर हो। बाटोको स्थिति चाहिँ अब यस्तो छ साथीहरू, अफरोड हो, हल्का फुल्का 4-5वटा ढुङ्गाहरू, 3-4वटा खाल्डोहरू, त अलिअलि त भइ नै हाल्छ होइन सकट भाइ?
हजुर,
के व्यवस्था होला नि त आज होइन? यसलाई बाहिर यता पनि देखाउने, यता साइडमा रातो बलेको छैन नि, बल्दैन अगाडि माथिबाट छ क्या, यस्तो अप्ठ्यारो हो त्यसो।
यसरी खिच्नु।
अँ हो त्यसो त खिच्ने होला। यो चाहिँ मापेको यो वडा नम्बर 6 र 7 जाने गाईघाट पुल। माछा साछाहरू खान पाइन्छ। अनि यो पारी चाहिँ धान सान के फल्ने ठाउँ हो। यहाँबाट उकालो लागेपछि चाहिँ फेरि यो थुलुङ दुधकोसीको अर्कोतिर देउसा रनेम भन्नेमा पुगिन्छ। अस्तिको त्यो बाढीले चाहिँ यसलाई असर गरेको छैन, यो पुल चाहिँ धेरै हाइटमा भएकोले। ल ल सो अब चाहिँ हामी थुलुङ दुधकोसीतिर पुग्यो। बाख्रा चलाउँदै हुनुहुन्छ कि यहाँ? ए पारी सोताङतिर जाउँ भनेर। यहाँ चाहिँ पर के अरे माछा पनि पाउँछ भने पोखरीमा पालेको
अहिले चाहिँ अहिले छ कि
छ होला। बाटो साटो पुरा सफा नै उकालो भ्लग बनाउने भनिसकेपछि बाटो चाहिँ अब यस्तै छ, जामा लाउनेलाई पुरा हामीले पुरा भिजेर यो माल मिटरहरू चाहिँ खानु हो। हिँडेको पारी हिँडेको घुम्नु जाने हो, रातो खिचेको जाने हो त लगिहाल्ने हो। ल ओ माथि माथि देखाऊ, यता वरिपरि यसरी घुमाऊ क्यामेरा। म भिडियो बनाउनु सिकाउँदैछु क्या केटालाई।
हेर्नुहोस् है, अब हामी अहिले सेस्कामको टुर हो होइन, महाकुलुङ सेस्काम भन्ने ठाउँमा हामी जाँदैछौँ अहिले।
कहाँ हिँडेको रे हामी? सोताङ हिँडेको, महाकुलुङ। महाकुलुङ बाटो चाहिँ हो यार, बनाएकै हो, तर अलिकति पिच जस्तो चाहिँ नभएको होइन। मस्त घाम ताप्ने हो बाटोमा बसेर। सुतिरहेको दाजु चाहिँ रोक्को उठ्यो, किन भन्नु त क्यामेरा देखेछ अर्को हौ। त्यसै बारो अरूलाई बन्द हान्ने नै हो कि?
ओपन हान्यो।
अँ बन्द हान्ने नै।
ल है ल है, बाटो हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ नेपालको रोड भनेको होइन। हामी अहिले दिप्ली भन्ने पुलमा निस्किन लागेका छौँ। दिप्ली पुल,
रातो माथि नै त्यति गर्छु। अब हामी कहाँ जाने अरे? सोताङ गाउँपालिका टेक्नु लाग्यो अरे,
दिप्ली पुल चाहिँ हामी निस्किन लाग्यो।
देप्ली घाटको पुल है, यो अस्ति बगायो भनेको यही होइन।
अस्ति बगाएको यो पुल
अनि अर्को बेली ब्रिज, फास्ट ट्र्याकको ब्रिज चाहिँ बनाउने भनेर बनाए पनि सक्यो क्या र होइन?
बनाएको छैन अहिले,
हो ए हो रहेछ, आइसक्यो, बनाइसकेको रहेछ। ल आमामा पुल त यार खतमै बनाएछ नि।
बनाइसकेको छ पुल पनि होइन। गयो बनाएर दिप्ली पुल, यो चाहिँ हाम्रो माथिल्लो पुल है।
ल मेसिन
यो चाहिँ मान्छे हिँडेर जाने पुल हो।
माथितिर हिँडेर जाने है। अनि मेसिन त के हो भने टुक्रा टुक्रा छ त यो।
ए अस्ति बगाएको भने यही हो,
यही हो बगाएको मेसिन टोटल
करडौको हान्दैछ नि त अनि माल त अनि। ल लडेको पुल चाहिँ तेरो छ है,
यहाँ छ होइन।
यही पुल हो। ल साथीहरू गाइजहरू, हेलो हेलो गाइजहरू हेर्नुहोस् त, यही हो अस्ति अब यहाँ के अरे बाढी आउँदाखेरि बगाएको चाहिँ फाउन्डेसन शुद्ध पुलको चाहिँ उडाइदिएछ।
र त्यो एउटा पुल
ल यो चाहिँ दुधकोसी हो, माथि देखाइदियो त, माथि इन्कु खोला होइन, इन्कु र दुधकोसी मिसेको छ माथि चाहिँ।
दुधकोसी हो, यो दुधकोसी इन्कु र दुधकोसी टक्क मिसेको।
पहिला पुरानो पुल चाहिँ तल थियो, अहिले नयाँ पुल यहाँ बनाएर छ, बेली ब्रिज। तपाईँहरूलाई चाहिँ एकदम सहज छ बाटोमा चाहिँ हिँड्नुलाई। आमा मेसिनहरू त पारी टुक्रा। अरे हो त्यसो त अनि के हो तल हेर्दै शुद्ध उडाइरहेछ नि त, त्यतैबाट होइन बाटो रेकर्ड भइरहेछ नि होइन। ल यो चाहिँ के अरे हुलु डाँडा होइन।
हुलो डाँडा
पहिला पहिला पुर्खाहरूले पूजा गर्न आउने ठाउँ।
यो हुलो डाँडा हेर्नुहोस्, हुलो डाँडा यस्तो छ
यहाँ चाहिँ राजा वीरेन्द्रले पनि पहिला घन्टी चढाएको छ माथि हिमालतिर होइन। उता चाहिँ देखाउनु पर्छ।
टक्कै।
हो र यो चाहिँ गाइसहरू यो हुलु डाँडामा आइपुग्यो। अब चाहिँ माथि एक टर्निङ रे,
अब एक टर्निङ माथि
त्यसपछि हामी एकदम सोताङ
सोलुको बाटो अब यस्तै छ होइन।
सोलुको बाटो काङलाङ र कुङलुङ बाटो त तर राम्रै मान्नुपर्छ, पहाडको बाटो हो। यो लास्ट चाहिँ हो
लास्ट
हुलु, गाउँको नामै हुलु भन्छ होइन यसलाई।
हुलो डाँडा, यो हुलो डाँडा हो, यो
यहाँ चाहिँ ठुलो देवी थान होइन, यो मुनि चाहिँ उता चाहिँ यही डाँडा हो होइन।
देवी थान हो यो मुनि, यही डाँडा हो।
यहाँ त अनि देश विदेशबाट आउँछ नि त पूजाआजा गर्नलाई धेरै मान्छेहरू यहाँ टन्नै। ल मन्दिर चाहिँ हो कि होइन, मन्दिर फर्किएको हो।
ल है हुलो डाँडा यस्तो छ।
यहाँ फर्किएको पाँच कन्याहरू ल यहीँ है। पहिला पूजाआजा गर्न आउँछ भने चाहिँ। अनि पर चाहिँ सोताङ होइन, पर चाहिँ कहाँ अझै परै जस्तो छ त सोताङ चाहिँ पर। ल सोताङ चाहिँ पर रहेछ है,
सोताङ चाहिँ यो पर निस्किने ठाउँमा है
दामी रहेछ ल ठाउँ चाहिँ। अब लागौँ होइन तेर्सो।
त्यो सब लाग्यो।
ल के यो हो बाटो त तेर्सै तेर्सो चढ्ने त हौ नि।
हेर्नुहोस् धानहरू पनि यस्तो छ होइन, धान रोपेको पुरै धानहरू पाक्न लागिसकेको रहेछ होइन।
ल धान भइसकेको छ। अब धानको पाला सकिसकेपछि
पुरै भरे धानै धान,
नयाँ धान खानुपर्छ, भात बनाएर सीमा चितर्नेलाई होइन धानबारीमा।
धान
घरै
म चाहिँ
ल ल उता पनि देखाइदिउँ। अघि हामी आउनु खोजेको बाटो चाहिँ तलको होइन,
तलको गोबीथान जाँदा त्यही हो है, त्यो मेरो नै सही हो।
सबै चिनेको जस्तो म त देख्छु यार अनुहार त। बिचमा छ भइरहेछ,
रातो पनि रातो
यस्तो यस्तो दिइरहेको छ नि होइन, भइरहेछ। कति मिनट भएछ?
देखाउँदैन त, रातो चाहिँ
ए किन ब्राइटनेस कम भयो
देखाइहाल्छ।
भइरहेछ होइन? कति भयो?
5 मिनट
5 ल बन्द हान्दियो।
आइपुग्यो।
आइपुग्नु लागि आइपुग्यो हो र।
छैन नि त, छ नि
ल सोताङ आइपुग्नु लाग्यो र, राम्रो आउँदैछ होइन? मजाले देखाउन यो क्या के अरे मोबाइलले खिचेको जस्तै हो खै। कता कता मन लाग्छ, यता भिड आउँछ, यता माथि साइडमा खिच्नु कि अलिक पर त्यति त्यो घर
सोताङ है, सोताङ बजार आइपुग्न लागेको हामी।
सोताङ है, खोटाङ कि सोताङ अझै छ कि उता पुग्न?
छैन छैन, धेरै
कति मिनट जति लाग्छ?
अझै लाग्छ।
सोताङ कृषि शाखा नेपालको जस्तो त्यो समय कति मिनट जति लाग्छ?
छ। अब निस्किनु लागेको अलिक कुदाउँ पुग्यो।
अब त सोताङ आइपुग्यो त होइन र?
सोताङ आइपुग्यो। सोताङ अब चाहिँ छिर्न लागेको हामी,
छिर्न लागेको कि छिरिसक्यो हो?
छिरिसक्यो।
म त आइसक्यो जस्तो लाग्यो। अलिक माथि उचालेर हान न। घरै घरको सरे सरे छ बाबा हो। ल सोलुको चाहिँ एउटा ठुलो बजार हो यो पनि होइन? के अरे महाकुलुङ, सोताङ, यता माप्पे, अनि यो के अरे भोजपुर सबै नजिकै पर्छ है होइन? किनमेल गर्ने, शुक्रबारे हाट लाग्ने, रमाइलो रहेछ त हौ बजार त। सोताङ बजार। अब चाहिँ कता उता सिधै हो?
सिधै हामी फर्किनु भनेको यो उकालो है।
अहिले फर्किँदा यताबाट उकालो।
कि परबाट छ कि पर हेर्नुपर्छ, बजार देखाउनुपर्छ।
अनि यहाँबाट चाहिँ हामी फर्किन जान्छौँ। स्वर्गमा देखे जस्तो लाग्यो लट्टे भाइलाई, उतैतिर खोटाङतिर जस्तो लाग्यो। त्यो चाहिँ त्यो बाटो बन्द हो क्या यहाँ त?
है
सुबोध होटल बाटो बन्द हो त? बाटो बन्द होला भनेपछि झर्नुपर्छ भाइ। ल
ओके गरौँ है।
सोताङको ग्यारेज रहेछ यहाँ चाहिँ। अब बाइकलाई चट्ट त्यहाँ फुटलेस भाँचिया छ, बनाउनु लागेको छ। मेरो भाइ यता फेरि आज एकदम ह्यान्डसम भएर हिँडिरहेको छ।
हेलो हेलो।
अब हामी चाहिँ बजार घुम्न जाने हो, सोताङ बजार है। पहिला आएको थियो साथीको बिहेमा, डह्रो नाचेर गयो, दारू पानीसँग नाचेको थियो। अब त्यो ठाउँहरू हेर्न जाँदैछु। यो चाहिँ हाम्रो सोताङ है, सोताङको पनि मुख्य बजार। आम्मामा बाटो त डेन्जर रहेछ त यार, ठाडै उकालो छ नि त यो त। यो चाहिँ स्कुल हो कि क्या है? स्कुल कलेज जस्तो छ है। के अरे? भ्लग बनाउँदै हो। भ्लग बनाऊ भनेको यस्तो राम्रो राम्रो ठाउँको चाहिँ ससुराली चाहिँ यो ठाउँ बनाउनु पर्ला जस्तो छ यार है, होइन?
आमा किक त बिस्तारै हान्नु न हौ, त्यो भनेको डर लाग्छ। आमा हौ, मान्छे कुटेर फेरि अगाडि चाहिँ ढुट्टो छ यार। यो चाहिँ कलेज हो कि क्या है?
ल कलेज
हो, दामी रहेछ त हौ। अनि चट्ट कोदोको होइन हलुवा खाने अनि पढ्ने यहाँ फ्रेस माइन्ड लिएर। कहाँ यो सोताङ हो बजार रे, सोताङ बजार रे।
सोताङ
के के बजार रे भाइ? कति सालमा आएको पहिला? 63 सालमा आएको होला म त यार। यता त 63 64मा हो, त्यहाँदेखि आएकै छैन। बजार पनि बबाल छ नि त बजार, होइन भाइ? 63 64 भनेपछि चाहिँ लगभग कति 16 18 19 वर्ष पछाडि आउँदा त अनि त पुरै चेन्ज भइसकेको छ नि त। के चाहिन्छ होइन, सब कुरा पाउने रहेछ। त्यहाँ माथि चाहिँ स्नोकर हान्ने ठाउँ हो कि जस्तो लाग्यो। पहिला आउँदाखेरि चाहिँ त्यहाँ स्नोकर खेले जस्तो लाग्यो। यो पहेँलो होटलमा चाहिँ पालिका भवन हो कि के बनिँदै गरेको। Super techno computer centre, computer सिक्ने भइहाल्छ भाइ। ल मेरो भाइ पुरा आज यार एकदम।
त्यस्तै हो।
यो भाइलाई चाहिँ यहाँ मैले इन्ट्री नगरे चाहिँ मेरो त भ्लगै नचल्ला जस्तो भयो कि। यत्तिको ह्यान्डसम केटाहरू चाहिँ ल्याउनै पर्छ क्या होइन। पूर्वको पनि यो सोलुको चाहिँ नम्बर 1 ठुलो बजार हो नि फेरि यो त, जे पनि पाउँछ यहाँ त। तपाईँलाई बाबुआमा चाहिँ किन्न पाइँदैन, अरू त सब कुरा यहाँ बजार होइन, सबै पाउँछ नि त यहाँ। अघि हामी आएको छ यहाँबाट कहाँ उँधो ल एक राउन्ड यस्तो घुमेर चाहिँ जाने हो कि। यो चाहिँ स्कुल हो है मावि होइन, वीरेन्द्र ज्योति मावि, सोलुखुम्बुको नम्बर 1 मावि हो यो। खड्गा स्टोर रे, किराँत स्टोर रे। बजार त बाक्लो छ है, बजार चाहिँ एकदम बाक्लो। यहाँ चाहिँ एउटा मन्दिर जस्तो देखाएको थिएँ मैले पहिला आउँदा। मन्दिरमा एउटा ढुङ्गा चाहिँ कतिजनाले बोकेर ल्याउनु भएको तलदेखि पहिला। एकदम शक्तिशाली शक्तिशाली। ल यो चाहिँ एकदम शक्तिशाली मन्दिर हो अरे। यहाँको ढुङ्गा चाहिँ तल खोलादेखि बोकेर हजारजनाले कतिले बोकेर ल्याउनु भयो अरे। यो उता पनि जाने हो र?
घुमौँ यस्तो घुमाउँ है, उता
हो र ल ए बहिनीले दिएर खानु ल दाइ भने। यो उता चाहिँ हस्पिटल जाने बाटो होइन है? हो। अनि भाइ के छ भन्नु? बजार चाहिँ मुनि हो
यहाँ हो।
यो। अस्ति के थामेको बाढीले हो कि क्या, बाटो त कडङ बनाइदिएछ त। यो बजार लाइन सबै
बजार लाइन।
बजार, बजार त एकदम व्यवस्थित छ है साथीहरू। आज बजारको दिन परेन हामी। वीरेन्द्र ज्योति मावि प्राविधिक धार कृषि बाली पढाइ हुँदो रहेछ यहाँ। हामी आफ्नै गाउँठाउँमा चाहिँ प्राविधिक शिक्षा लिन पाइने एकदम अवसर रहेछ यहाँ चाहिँ। ठुलो बच्चालाई सानो बच्चालाई आएर यहाँ चाहिँ अब पर्सि शुक्रबार बजार लाग्छ, शुक्रबारमा फेरि मैले यहाँ देखाउँछु नि साथीहरूलाई। दामी बनाएर चाहिँ त होटल, ए होटल पनि रहेछ नि, होटल हो। के बजार रे भाइ हो?
मलाई थाहा भएन। यो हाट बजार,
शिवटार बजार हो।
सेवाटार बजार।
के को हाट बजार?
पानी।
बजारमा सौदा किनेर सबजना कटङटङ लाएर हो। म चाहिँ गोजीभित्र हो। ए अलिक छिटो छिटो गर्नुपर्छ है, बजार सिद्धिसके जस्तो छ। त्यही भने म जहाँ गरेर चलाइकन
दिदी बहिनी त यतै छ होला बहिनी, तिम्रो बहिनी कता?
कहाँ तर यता हो र।
यहाँ छ कता? यता एक बहिनी देखाएको
ए ल साउनीहरू त त्यता पो रहेछ ल। हाम्रो साउनी त यहाँ रहेछ। खै ज्वाइँ चाहिँ आउनु भएको छ नि। मान्छे धेरै ठग्यो भने फेरि गाह्रो हुन्छ। खोइ हाम्रो केटाहरू त के को पत्रकार हुन्छ हामी त। यसो भात मार पो त हामी त, मलाई त के भन्नु। यो तल्लो लाइन रे।
यो तल्लो लाइन छ, यो लाइन
अँ यहाँ चाहिँ रहेछ है तरकारी पसल यो चाहिँ होइन, तरकारी किनबेच भइरहेको छ।
तरकारी
अर्ग्यानिक तरकारी खानु पऱ्यो भने चाहिँ सोताङको शिवटार बजार चाहिँ आउनु होला होइन काका है। यहाँ चाहिँ भिड रहेछ है, कडा भिड चाहिँ यहाँ रहेछ है। पाक्छ कि क्या हो इस्कुस, प्याज, लोकल प्याज, टमाटर, के करेला सबै अर्ग्यानिक रहेछ है। सुर्ती खानेको यता रहेछ भाइ, भाले। योभन्दा तल्लो लाइन पनि छ। तल्लो चाहिँ के को लाइन हो?
तल्लो लाइन
यो चाहिँ जुत्ता पसलको छ। यता चाहिँ खाली खाली छ है क्या। यता चाहिँ खाली रहेछ है। यो चाहिँ भाँडा पसल, भाँडा किन्ने होइन भाइ?
भाँडा किन्ने, भाँडा किन्ने के छ किन्ने?
यता चाहिँ जाउँ न अब, यता परतिर। यो हाम्रोतिरको खतरा व्यापारीहरू यहाँ भेला छ। बुढालाई चाहिँ हान्नु पर्ला जस्तो छ भाटा। कहाँ नै बुढा? कपडा पसल चाहिँ यता रहेछ है होइन। यता हाम्रो केटाहरू पनि आउँथ्यो, हाम्रोतिरको पाङ्ग्रे केटाहरू। के चाहियो होला यता किन्न होला। जडीबुटीहरू चाहिँ यहाँ है, जडीबुटी चाहिँ यहाँ पाउँछ। त्यो होटल नम्बर 1। भोक लाग्यो भने होटलमा आउने, खाने,
हिँड्ने
अगाउने अनि घरतिर जाने होइन।
खाने हिँड्ने रक्सी खानु मलाई उयो दक्षिण
त्यता पनि जाने हो। के के पाउँछ यो होटलमा चाहिँ? के के पाउँछ मेरो भाइ होटलमा?
गइहाल्छ
हो आज चाहिँ शुक्रबार एकदम शिवटार बजार चाहिँ झक्काझक लागिरहेछ।
त्यही त, अब दिनको कति खाने? दुखेका बेला मात्रै खाने कि नदुख्दा पनि?
औषधि पुरा बिक्री भइरहेछ है। सिरुपा त खुकुरी हो
खिच न
फोटो खिचिरहेको छ त बहिनीहरूको आफ्नो। ए बच्चाला ठुलो सानो अरे, सानो भने चाहिँ के ब्रोइलर सोइलर काट्ने, चिकनहरू काट्ने मात्रै रहेछ। यता जाडोमा सुप खानु मन लाग्यो भने यता दिदीले भाले ल्याउनु भएको रहेछ होइन? होइन भाले किन्ने हो दिदी अहिले एकछिनमा। यहाँको स्याउ अर्ग्यानिक स्याउ सोलुको है, सोलुको अर्ग्यानिक स्याउ खानु पऱ्यो भने यहाँ आउनु पर्ने रहेछ। रेडियो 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 लाने भने रहेछ होइन। के अरे बाँसको चोयाबाट बनाएको थुन्से भन्छ यो चाहिँ। थुन्सेहरू चाहिँ हामी चाहिँ यहाँ रहेछ। ल बजार चाहिँ यस्तै हो, कडा लागिरहेको छ। शुक्रबार शुक्रबार बजार भन्नु पनि आउनु होला। बजारबाट निक्लेपछि यताबाट फेरि चाहिँ हस्पिटल जाने बाटो, हस्पिटलतिर पनि घुम्नु गइदियो नि त, हस्पिटल टोलतिर पनि भनेर।
माथि चाहिँ सो
चाहिँ हस्पिटल जाने बाटोपट्टि हो। सुविधा सम्पन्न हस्पिटल छ है सोताङमा। अब हामी हेर्न जाँदैछु
दिइरहेको छ, त्यो पनि खिच, त्यो पनि खिच दिइरहेको
होइन, के अरे हस्पिटल जाँदै हो, हस्पिटल एरिया। पहिला यहाँ विकासको बिहे हुँदाखेरि यही घरमा खाजा खाए जस्तो लागेको थियो मेरो साथी विकासकोमा। अहिले त घरै घर बनिसकेको छ हो। दर्शन नमस्ते होटल अरे।
अनि कहाँ युट्युबमा हामी पनि आउनु पर्ने, सोताङ शिवटार बजार त आउनु पऱ्यो।
अँ शिवटार त्यही बनाउनु लाग्यो क्या दाइ।
कहाँ हो घर तपाईँहरूको?
हाम्रो खोटाङ हो, खोटाङ ऐसीघरको,
खोटाङ कहाँ? मान्छेहरू कहाँ नि?
ऐसीघर बजार नै पर्छ।
ठ्याक्कै नारायण पसलतिर हो।
नारायणको त धेरै उता, हाम्रो त अलि वरै वल्लै छेउमा, स्कुलकै छेउमा पर्छ।
स्कुल भनेको माथि है।
अँ त्रिभुवनमा हजुर। बजार चाहिँ एकदम राम्रो बनाएको छ दाजु। पहिला आएको थिएँ म 64
अहिले भइसक्यो, यो एक वर्ष भयो व्यवस्थित भएको।
64-65मा आउँदा चाहिँ त्यस्तो थिएन क्या। अहिले त के हप्ता हप्ता पनि उठाउँछ होला नि यहाँ त।
महिनावारी हो,
ए महिनाको पनि तिर्नु पऱ्यो है।
महिनाको यो वार्षिक, यो वार्षिक यो खालको यो ठुलो ठुलो खालकोहरू वार्षिक 7,500 तिर्नुपर्छ यो।
ए
यिनीहरूको कति कति छ हौ, त्यो अलिक कम यिनीहरू
ठिकै हो नि अब त्यति होइन। सुविधा पनि छ नि त, झरी बादल हुरी बतास लाग्दाखेरि होइन, पानी पर्दाखेरि
राम्रो छ।
सुरक्षित पनि भयो।
के हो
के खा भाइ?
चक्लेट।
चक्लेट हो।
यहाँ फेरि परिवर्तन भइसकेको छ,
के भइसकेको छ?
3-4 हजारमा परिवर्तन भइसकेको छ।
परिवर्तन हुनु पऱ्यो नि।
त्यसमा पनि देखिने हो।
ए मेरो कान्छाको दाँत चाहिँ केले खायो क्या?
मजाले।
मलाई मुसाले हो रा बर्बाद पारेछ भनेपछि त मुसाले खाइदियो अरे भाइको दाँत। अब होइन कान्छा, तिमीले चाहिँ होटलमा खाजा खाने हो, गौरीशङ्कर होटलमा।
जा भाइ त्यसो सुन है।
म चाहिँ त्यहाँ परतिर।
एउटा यो चाहिँ सोताङ है, सोताङ जिल्ला हामी घुम्न आएको छौँ।
सोताङमा खोटाङको मान्छे नि फेरि
ए खोटाङको मान्छे सोताङ आएको छौँ हामी।
पट्टुमा आएको यार, अलि जाडो होला जस्तो भयो अहिले।
पुरै
अहिले सुरुवाल किनेर लाउनु पर्छ कि।
त्यस्तो छ बाटो होइन, झट्टै
परदेशी बनायो
हामी उकालो चढ्दैछौँ सोताङदेखि अब महाकुलुङ छेसकाम यिनी स्टार्ट भइहाल्यो हाम्रो।
काम है सब जाने शुभ।